अब हिँड्दैछु, एउटा बिहानको टाइम हो, त्यस्तै 7 बजेर होला, 6:30 7 त्यस्तै होला अराउन्ड होइन। देख्न सक्नुहुन्छ चराहरू पनि हिजो आज खुसी भएको होला होइन, ढुकुर देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पोलमा बत्ती बलिराखेको छ। अनि हरेक चाहिँ पैदल यात्रीको लागि भनेर बनाएको ठाउँमा चाहिँ तपाईँको के छ भने यसरी ब्लक जस्तो छ क्या। यो ब्लक जस्तोलाई तपाईँको ढलान गरे जस्तो हुँदैन नि त, गर्ने मेन्टेनेन्स गर्नु पऱ्यो भने पनि एउटा दुईवटा पिस निकालेर, फुटेको छ भने एउटा पिस निकालेर त्यसलाई फेरि अर्को नयाँ हाल्न सकिन्छ। त्यही भएर विकास चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ फेरि मेन्टेनेन्स गर्नलाई सजिलो होस्, कुनै गाह्रो नहोस् भनेर चाहिँ त्यो खालको विकास गर्दो रहेछ। अब यसमा यो चाहिँ रुख एकदम बवाल भएर रहेछ क्या, सानो चिटिक्क उनीहरूले काटेको हो क्या अरे होइन। हाम्रो त्यो चाहिँ कला भन्छ यसलाई होइन, हाम्रो तामाङ भाषाबाट कलाको बोर्ड भन्छ क्या अरे, त्यस्तै छ हौ देख्दा त एकदम हरियो भइरहेछ। यो चाहिँ अगाडिको फ्लाइओभर हो है, फ्लाइओभर हो। अब हरेक ठाउँमा नम्बर आफ्नो आफ्नो फ्लाइओभरको नम्बर, सडकको नम्बर राखेको हुन्छ। त्यहाँनिर 80 नम्बर राखेको छ, 80 नम्बर भनेर राखेको छ। अब यहाँनिर अब साइकल ट्र्याक भनेर साइनेज बोर्ड राखेको छ, त्यसलाई पनि अब व्यवस्थित पाराले बोर्ड सोर्ड लगाएर ढलान सलान गरेर हुरी आयो भने नढल्ने हिसाबले राखेको छ। यो हो साइकल लेन चाहिँ। त्यस्तै तपाईँको निलो कलरको, निलो भनौँ कि हरियो भनौँ, यसलाई हरियो भनौँ, त्यस्तो छ। यहाँ बिचमा अब गार्डन बनाउनलाई हो कि के हो, माटो छ होइन। यो पोल भयो, नट बोल्टोमा खिया लाग्छ भनेर माथिबाट कभर गरेको छ। अनि सिधा फलामको पोलमाथि आएर पोल बत्ती बलिरहेछ होइन। अब यसको भित्र तार सारको मेन्टेनेन्स अब यहाँ हुन्छ हरेक पोलमा। अब यो खालको छ सिस्टम, यस्तै हो। अब सानो सानो कुराहरूलाई पनि एउटा व्यवस्थापन गर्न सक्यो भने एउटा देश बनाउन धेरै ठुलो चाहिँ योजनाहरू चाहिँदैन रहेछ क्या। एउटा चिज बनाऊ, एउटा क्वालिटीको बनाऊ, त्यसलाई फेरि मेन्टेनेन्स गर्न पनि सजिलो हुने खालको, त्यो खालको चाहिँ चाहियो कि। अब एउटा पोल गाड्नुहोस्, तर यस्तै गरेर गाड्नुहोस् क्या, टक्क मेन्टेनेन्स गर्न नि सजिलो होस्, हेर्दा पनि राम्रो देखोस्, वातावरणलाई पनि नराम्रो नदेखोस्। यस्तै हो है, तार जालीले कम्पाउन्ड लगाएको। अब मैले चाहेर पनि त्यहाँ जान सक्दिनँ ल, फ्लाइओभरको छेउमा म जान्छु, त्यो सडकको छेउमा जान्छु भन्यो भने म जान सक्दिनँ, किनकि यहाँ तार बार लगाएको छ, किनकि यो हाइवे हो, यो हाइवेमा जाने एलाउड छैन। यो कुन चाहिँ रुख हो, यो चाहिँ फुल फुलिरहेछ, मजाले फुल फुलिरहेछ। यहाँ त जङ्गल बनाउनु भयो, कतार त हेर्दै हेर्दै जङ्गल बनाउँछ अरे भन्दो रहेछ। अब बादल लागिरहेछ पुरै, माथि माथि हुस्सो लागे जस्तो, त्यस्तो क्लियर भिजन छैन आज, आकाशमा चाहिँ बादल लागे जस्तो भइरहेछ। यस्तै छ।
कुकुर टोलाएर यतातिर हावा आएछ त्यस्तै लाग्यो। यो चाहिँ हुरीले उडाएको जस्तो लाग्यो। उतातिर तारलाई नै डिस्टर्ब गरेको छ यसले होइन। यो सपोर्ट अलिक पुगेन जस्तो छ कि, तारलाई नै ठेलिरहेछ उता, सपोर्ट अलिक पुगेन छ। राख्छ नि त यसरी सपोर्ट, हेर्नु न, टक्क लागेर चाहिँ यहाँ हेर्नु सपोर्ट, काठको सपोर्ट राखेको छ। ए जताततै पोल, जताततै पोल, पोलै पोल। पोल नभएको ठाउँ छ त ल, हेर्नु पोल कति छ। यही लाइनमा होला, यही लाइनमा कति पोल छ, त्यो हाइवेमाथि पोल कति छ। यहाँ त रुखभन्दा बढी पोल छ ल, हेर्नुहोस् कति चाहिन्छ कम्पनी, फ्याक्ट्री कति चाहिन्छ यो पोल बनाउनलाई, फ्याक्ट्री कति चाहिन्छ। अनि यस्तो टाइल बनाउने फ्याक्ट्री कति चाहिन्छ, यस्तो फ्लोर भुइँमा बनाउने। अनि यस्तो तार जालीको कति कति डिमान्ड हुन्छ होला यदि नेपालमा चाहियो भने। हेर्नु पोल कति छ क्या, पोल गनेर साध्य छ। आमा पोल त यहाँ त भयङ्कर छ नि। पोल त फलाम त कति चाहिन्छ चाहिन्छ नि, जता हेऱ्यो नि फलाम, फलामको पोल, जता हेऱ्यो नि फलामको पोल। यसमा चाहिँ पातै झरेछ होइन। अब यो भयो बस्ने ठाउँ, प्रतीक्षालय। कोही मान्छे हिँडेकै छैन ल, यत्रो हिँडेर आएँ म, एकजना मान्छे मात्रै देख्यो। अब यो प्रतीक्षालय हो, त्यो भयो स्टेडियम भन्ने, यसमा वर्ल्ड कप पनि खेलेको थियो। हाइवे नम्बर त्यहाँ लेखेको छ। यस्तो छ। यो भयो प्रतीक्षालय। अब यसमा के के छ त? साइडमा रुख छ, डस्टबिन छ, बस्नलाई चेयर छ होइन। रुफ यस्तो छ, के भन्छ यसलाई, रुफटप त यो त्रिपाल जस्तै छ, सेल्टर। यो साइकल लक गर्नलाई। यहाँ भयो अर्को एउटा, त्यहाँ भयो डस्टबिन। सिम्पल छ तर छ के, कोही अब साइकल ल्याएर आउँछन्, बस्छन्, अनि यहाँ साइकल लक गर्छन् अनि जान्छन् फेरि कता कता डुल्नलाई। यो घाँस भयो, अब यो घाँस कसले काटेर लान्छ? यो गाई बाख्रा पालेको कसले छ होइन। जङ्गल भइसक्यो नि जङ्गल। यता हाइवेको फ्लाइओभरको मुनितिर त जङ्गल जस्तै देखिन्छ त। साइकल लेनको चाहिँ मार्क लगाएको छ, यो यतापट्टि आउँछ, यो उता जान्छ। यसको अर्थ हो कि यहाँको लेन भने चाहिँ दायाँ हुँदै जाने हो अनि दायाँ हुँदै फर्किने हो। ल अब यहाँबाट म अलिकति उता पुगेर तपाईँहरूलाई फ्लाइओभरको मुनिको दृश्य पनि देखाउँछु है।